नमस्कार। सदाझैँ फेरि आज म अर्को भिडियो लिएर उपस्थित भएको छु यहाँहरू समक्ष। त्रिभुवन विश्वविद्यालय ऐनमा भएको व्यवस्था बमोजिम प्राज्ञिक परिषदको गठन कसरी हुन्छ, यसले के आफ्ना काम कर्तव्य अधिकारहरु के कस्ता छन् भन्ने बारेमा म यहाँहरू समक्ष लिएर उपस्थित भएको छु। प्राज्ञिक परिषदले के काम गर्छ भन्ने सन्दर्भमा चाहिँ विश्वविद्यालयहरूले प्रदान गर्ने उपाधि हुन्छ नि, उपाधिहरूको व्यवस्था गर्ने काम चाहिँ यसले गर्छ, मुख्य काम भनेको। त्यसै गरी विश्वविद्यालय अन्तर्गतका विभिन्न प्रकारका अध्ययन, अनुसन्धान र प्रशिक्षण हुने जुन विषयहरू छन् तिनीहरूको पाठ्यक्रम कस्तो हुने भन्ने कुरा पाठ्यक्रम निर्धारण गर्ने काम पनि के हुन्छ, प्राज्ञिक परिषदले गर्छ। त्यस्तै गरी परीक्षाको किसिम, कस्ता कस्ता परीक्षाहरू गर्ने, परीक्षाको किसिम तोक्ने काम पनि के गर्छ त यसले गर्छ। विश्वविद्यालयहरूमा अध्ययन हैन, अध्यापन र अनुसन्धानहरू गरिने विषयहरूमा भर्ना हुन चाहिने जुन योग्यता छ, भर्ना हुन चाहिने योग्यता र भर्ना हुने आधारहरू ती कस्तो छन् ती तोक्ने कुराहरू यसले गर्छ। त्यस्तै गरी के हुन्छ भन्दा अनुसन्धान सम्बन्धी विभिन्न नीतिहरू निर्धारण गर्ने काम पनि यसले गर्छ। अनुसन्धान सम्बन्धी नीतिहरू निर्धारण गर्ने काम, प्राज्ञिक विषयमा कार्यकारी परिषदलाई राय सल्लाह दिने हैन, प्राज्ञिक विषय हुन्छ नि, यो प्राज्ञिक विषय भनेको यो थाहा छ हजुरलाई, यो प्राज्ञिक भन्नाले पठन पाठन सम्बन्धी विषय भनेको हो यो। यस्ता विषयहरू सम्बन्धीमा कार्यकारी परिषदलाई के हुन्छ राय सल्लाह दिने काम गर्छ। शैक्षिक सवालहरूमा यसले के त राय सल्लाह दिने काम पनि गर्छ कार्यकारी परिषदलाई। अब हामी यस पछाडि कार्यकारी परिषदको बारेमा पनि हेरौँला। त्यसपछि त्यस्तै गरी के त भन्दाखेरि विश्वविद्यालयको विद्या परिषदले गरेका जुन छन् नि, विद्या परिषदले गरेका सिफारिसहरू हैन, विद्या परिषदले गरेका सिफारिसहरूलाई चाहिँ के छ त र तथा निर्णयहरूलाई कार्यान्वयनको लागि चाहिँ अनुमोदन गर्ने है। विद्या परिषदले के निर्णयहरू गर्छन् तिनी कार्यान्वयन गर्नका लागि चाहिँ के भन्छ यसलाई अनुमोदन गर्ने काम पनि के हुन्छ यो प्राज्ञिक परिषदले गरेका हुन्छ। त्यस्तै अन्य तोकिएको गर्ने कामहरू पनि गरेका हुन्छ। यसरी चाहिँ यो प्राज्ञिक परिषदको यस्ता यस्ता काम गर्नको लागि विश्वविद्यालयमा 50 सदस्य के हुन्छ एउटा प्राज्ञिक परिषद हुन्छ है। हामीले 49 सदस्य एउटा के गर्यौँ त त्रिभुवन विश्वविद्यालय सभा हेऱ्यौँ। त्यस्तै गरी 50 सदस्य के हुन्छ, 50 सदस्य प्राज्ञिक परिषद हुन्छ। यो प्राज्ञिक परिषदको सम्बन्धी व्यवस्था चाहिँ के छ भन्दाखेरि प्राज्ञिक परिषदको सम्बन्धी व्यवस्था चाहिँ यो परिच्छेद 4 को दफा 11 मा चाहिँ के छ त भन्दा प्राज्ञिक परिषदको गठन प्रक्रियाको बारेमा उल्लेख गरेको छ है। प्राज्ञिक परिषदको गठन प्रकृया कसरी गठन, कस्तो गठन हुन्छ, कसरी गठन गरिन्छ भन्ने कुराको बारेमा चाहिँ यो के त प्राज्ञिक परिषद है, के प्राज्ञिक परिषद है। के कहाँ छ भन्दाखेरि परिच्छेद 4 को दफा केमा छ, दफा कतिमा, दफा 11 मा है। दफा 11 मा के छ त गठन छ, गठन प्रकृया है। 11 मा गठन प्रकृया छ, 12 मा चाहिँ यसको काम कर्तव्य अधिकारको बारेमा व्यवस्था गरेको छ है। अब गठन प्रकृया कसरी छ भन्दाखेरि अध्यक्ष को हुन्छ भन्दाखेरि यसको अध्यक्ष चाहिँ उपकुलपति भन्ने व्यवस्था गरेको छ। विश्वविद्यालय सभामा के थियो अध्यक्ष? विश्वविद्यालय सभामा अध्यक्ष को थियो? कुलपति। यहाँ के छ त अध्यक्ष उपकुलपति है, उपकुलपति। उपाध्यक्ष को हुन्थ्यो? विश्वविद्यालय सभामा उपाध्यक्ष को थियो? सहकुलपति थियो। यहाँ चाहिँ के हुन्छ? यहाँ चाहिँ शिक्षाध्यक्ष हुन्छ, शिक्षाध्यक्ष। र अब सदस्य अरू के हुन्छन् त? सदस्यहरू हुन्छन् सबै। र सदस्य सचिव को हुन्छ भन्ने कुरा आउला। सदस्य सचिव चाहिँ यो डिनहरू मध्येबाट एकजनाले चाहिँ के हुन्छ त उपकुलपतिले एउटा के हुन्छ त सदस्य सचिवको भूमिका जिम्मेवारी प्रदान गर्छन् है। सदस्यहरूको को को हुन्छन् त? बाँकी रहेको अब रजिस्ट्रार, त्यस्तै गरी रजिस्ट्रार, अध्ययन संस्थानका डिनहरू है, अध्ययन संस्थानका डिन, संकायका डिन है, अध्ययन संस्थानका डिनहरू अनि संकायका डिनहरू सदस्य।
हैन। त्यसै भन्दा अरू प्रत्येक संकाय अथवा अध्ययन संस्थानहरू मध्येबाट कम्तीमा एकजना पर्ने गरी, हेर्नुहोस् है, अब कम्तीमा एकजना पर्ने गरी चाहिँ विषय समिति हुन्छन्, प्रत्येक विषयका विषय समिति हुन्छन्, ती विषय समितिहरूका अध्यक्षहरू मध्येबाट हामीहरूको हुन्छ। के हुन्छ कि प्रत्येक संकाय अथवा संस्थान है, प्रत्येक संस्थान संकायहरूमध्येबाट है कम्तीमा एक पर्ने गरी, कम्तीमा एक पर्ने गरी है, किनकि जम्मा संस्थान र संकायको छन् 9वटा छन् हैन, कम्तीमा एक पर्ने गरी चाहिँ के हुन्छ विषय समिति है, विषय समितिहरू हुन्छन्, विषय समितिका अध्यक्षहरूमध्येबाट कतिजना? 10 जना। 9वटा संकाय संस्थान हुन्छन्, तीमध्येबाट प्रत्येकबाट एक एक चाहियो, 9 जना भयो र कुनै एउटाबाट के त 2 जना हाल्न सक्ने भयो। कुनै एउटा भन्ने चाहिँ तोकिएको छैन, जुनसुकैबाट पाउने भयो है। त्यस्तै गरी 10 जना भयो नि त। त्यस्तै गरी के त भन्दा अब आङ्गिक क्याम्पसका प्रमुखहरू मध्येबाट 2 जना, आङ्गिक क्याम्पस भएपछि के त सम्बन्धन प्राप्त क्याम्पस पनि नसुन्नुहोस् है, के त भन्दा आङ्गिक क्याम्पसका क्याम्पस प्रमुख, आङ्गिक क्याम्पसका प्रमुखहरू मध्येबाट 2 जना। अक्षर बुझ्नुहुन्छ बुझ्नुहुन्न है, बुझिन्छ होला। त्यस्तै गरी के त सम्बन्धन प्राप्त क्याम्पसका प्रमुखहरू मध्येबाट पनि के त फेरि 2 जना सदस्य है। आङ्गिक क्याम्पसबाट क्याम्पस प्रमुखहरू मध्येबाट 2 जना, सम्बन्धन प्राप्त क्याम्पसका क्याम्पस प्रमुखहरू मध्येबाट पनि 2 जना है। सम्बन्धन प्राप्त क्याम्पसबाट भयो, आङ्गिक क्याम्पसबाट भयो। अब यसमा चाहिँ के हुन्छ भन्दा पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशकलाई पनि यहाँ राखेको हुन्छ है। पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशक पनि के हुन्छन् त सदस्य हुन्छन् है। त्यस्तै अन्य सदस्यहरू के के हुन्छन् त है, पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशकहरू पनि हुन्छन्। अब कार्यकारी निर्देशक भन्ने बित्तिकै के हुन्छ भन्दा पाठ्यक्रम विकास केन्द्र त भयो हाम्रो, अहिले के हुन्छ संकायका डिन, संस्थानका डिन पनि भयो, तर हाम्रो के बाँकी रह्यो यस डिनका डिन सरकै जस्तै के काम गर्ने के हुन्छ त भन्दा अनुसन्धान केन्द्र है, अनुसन्धान केन्द्रका के कार्यकारी निर्देशक है, कानी हुन्छ नि हैन, कानीहरू भनेको के त कार्यकारी निर्देशक है, कार्यकारी निर्देशक है। अनुसन्धान केन्द्रका कार्यकारी निर्देशकहरू मध्येबाट पनि के त नेपाल प्राध्यापक सङ्घ, नेपाल प्राध्यापक सङ्घका के त प्रतिनिधि, प्राध्यापक सङ्घका प्रतिनिधि एकजना है, प्राध्यापक सङ्घका प्रतिनिधि पनि एकजना। त्यस्तै गरी प्रतिष्ठित विद्वान अहिले थियो नि, प्रतिष्ठित विद्वानहरूमध्ये एकजना, दुईजना है, प्रतिष्ठित विद्वानहरूमध्येबाट के त दुईजना ख्यातिप्राप्त विद्वान हुन्थ्यो नि होइन, प्रतिष्ठित अथवा ख्यातिप्राप्त विद्वान मध्येबाट दुईजना हुन्थ्यो नि यहाँ पनि त्यही हो। अर्का के हुन्छ यहाँ भन्दाखेरि परीक्षा नियन्त्रक है, पनिका परीक्षा नियन्त्रण कार्यालयका के त नियन्त्रक एकजना, परीक्षा नियन्त्रक हैन, नियन्त्रक परीक्षा नियन्त्रण कार्यालयका नियन्त्रक है, यो पनि के हुन्छ त हुन्छन्, एकजना हुन्छ। त्यस्तै गरी विभागका प्रमुखहरू मध्येबाट विभाग के त भन्दा विभागका प्रमुख मध्येबाट कतिजना 5 जना, विभाग त टन्नै छन्, विभागका प्रमुखहरू मध्येबाट 5 जना। र त्यस्तै गरी विश्वविद्यालयका वरिष्ठतम शिक्षक नि हो, वरिष्ठतम शिक्षकहरू मध्येबाट 10 जना। यसरी चाहिँ के हुन्छ भन्दा यसरी विश्वविद्यालयमा प्राज्ञिक परिषद गठन गरिएको हुन्छ। यो प्राज्ञिक परिषदको जुन छ यसरी 50 सदस्य हुन्छ। यसरी प्राज्ञिक परिषदको जुन छ नि मनोनयन चाहिँ के हुन्छ भन्दाखेरि उपकुलपतिले धेरै जसो गर्ने हुन्छन्, डिनको सिफारिसमा गरे हुन्छन् होइन, अरू चाहिँ कुनै के हुन्छ कार्यकारी परिषदको सिफारिसमा गरे हुन्छ कुनै होइन। र यसरी मनोनीत पदाधिकारी हुन्छन्, उनीहरूको पदावधि चाहिँ के हुन्छ 2 वर्षको हुन्छ। र यिनै डिनहरूमध्येबाट चाहिँ के छ 9 जना डिनहरूमध्येबाट एकजनालाई चाहिँ के हुन्छ त भन्दाखेरि एकजनालाई अध्यक्षले अथवा उपकुलपतिले प्राज्ञिक परिषदको सचिव भएर काम गर्नको लागि चाहिँ तोकेका हुन्छन् है। र बुझिन्छ अनि अब्जेक्टिभ क्वेसनमा कतिजना को सदस्य हुन्छन् तल्लाको मध्ये प्राज्ञिक परिषदको सदस्य को हुने व्यवस्था गरेको छ भनेर सोधिन सक्छ यो मध्येबाट है। प्राज्ञिक परिषदको सदस्यमा को हुँदैनन् भनेर अब्जेक्टिभ क्वेसनहरूमा धेरै आउन सक्छ, यसले ध्यान दिएर हेर्नु होला है त। दफा 12 मा यसको काम के छ त, काम कर्तव्य अधिकार के हो भनेर पनि हामीलाई सब्जेक्टिभ क्वेसनमा आउन सक्छ, अब्जेक्टिभ क्वेसनमा पनि आउन सक्छ। तलको मध्ये प्राज्ञिक परिषदको काम कर्तव्य अधिकार कुन हो अथवा कुन होइन भनेर आउनु सक्छ। यसरी दफा 12 मा अब 11 मा गठन प्रक्रिया भयो, दफा 12 मा चाहिँ के छ भन्दा प्राज्ञिक परिषदको काम कर्तव्य र अधिकार छ। 12 मा के त काम कर्तव्य र अधिकार है, के के काम गर्छन् त है, काम कर्तव्य अधिकार के के छन् त प्राज्ञिक परिषदको, त्यो बारेमा चाहिँ यहाँ दफा 12 मा यस सम्बन्धमा उल्लेख गरेको छ। अब सकेसम्म यहीँ उल्लेख गरेका कामहरू राख्नुभयो राम्रो है। सबभन्दा पहिलो त के गर्छ, विश्वविद्यालयको उपाधि छ नि, भने मैले उपाधिहरू कस्ता कस्ता उपाधि प्रदान गर्ने त भन्ने कुरामा उपाधिको व्यवस्था गर्ने काम गर्छ। के गर्छ यसले? विश्वविद्यालयले प्रदान गर्ने उपाधिको व्यवस्था गर्ने हो। विश्वविद्यालयले विविले प्रदान गर्ने के त उपाधिहरूको के गर्छ, व्यवस्था गर्छ। व्यवस्था गर्ने है, व्यवस्था होइन व्यवस्था। त्यस्तै गरी अर्को के काम गर्छ भन्दाखेरि अध्ययन संस्थान अथवा अध्ययन संस्थान संकायहरूमा जुन अध्ययन अनुसन्धान र प्रशिक्षण हुन्छन् नि ती विषयहरूको पाठ्यक्रम है के गर्ने, विवि अन्तर्गतका है के गर्ने अध्ययन अनुसन्धान प्रशिक्षण हो, अध्ययन अनुसन्धान तथा प्रशिक्षण हुने जुन विषय छन् हो, हुने विषयहरूको के छ पाठ्यक्रम तयार गर्छ है। पाठ्यक्रम निर्धारण गर्ने, तयार गर्ने, निर्धारण गर्ने होइन, तयार निर्धारण गर्छ। त्यस्तै गरी अरू के काम गर्छ थाहा छैन हामीलाई होइन, परीक्षा कस्तो प्रकारको गर्ने भनेर परीक्षाको किसिम तोक्छ। परीक्षाको के त किसिम तोक्ने, परीक्षाको किसिम तोक्ने काम गर्छ हो। प्राज्ञिक विषयहरूमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ प्राज्ञिक विषयमा के त कार्यकारी परिषदलाई के छ त कार्यकारी परिषदलाई के छ यसले राय सल्लाह दिन्छ है। के छ राय सल्लाह दिने हो, राय सल्लाह दिने काम गर्छ। त्यस्तै गरी अरू के गर्छ, अनुसन्धान सम्बन्धी नीति तय गर्ने अथवा निर्धारण गर्ने, अध्ययन अध्यापन अथवा अनुसन्धान गर्ने जुन विषय हुन्छ नि तिनीहरूमा है विवि अन्तर्गत अध्ययन अनुसन्धान हो गर्ने, अध्ययन अनुसन्धान गर्ने हुन्छ नि त, अध्ययन अनुसन्धान गर्ने जुन विषयहरू छन् हो, गर्ने विषयहरू छन्, विषयहरूको लागि चाहिँ त्यो भर्ना हुन चाहने विषयहरूमा भर्ना हुने, विषयहरूमा भर्ना हुने योग्यता हैन, योग्यता भर्ना हुन चाहिने योग्यता हैन, भर्ना हुने योग्यता चाहिने योग्यता है, भर्ना हुन चाहिने योग्यता हैन, योग्यता र आधार तय गर्ने अथवा तोक्ने। विश्वविद्यालयको विद्या परिषदले के निर्णय गरेका हुन्छन् नि, निर्णय गरेको अथवा सिफारिस गरेका हुन्छन् नि, हो तिनीहरूलाई के त अनुमोदन गर्ने, हैन, गरेको सिफारिस तथा के त निर्णयहरू के गर्ने, अनुमोदन गर्ने, अनुमोदन गर्ने, अनुमोदन गर्ने उहाँ के गर्ने त निर्देशन दिने, अनुमोदन गर्ने अथवा के त त्यो सम्बन्धी अथवा त्यो सम्बन्धी निर्देशन दिने काम गर्छ। र अन्तिम काम के हुन्छ भन्दा तोकिए बमोजिमका अन्य कुनै कामहरू गर्ने। तोकिए बमोजिमका अन्य कार्यहरू गर्ने। यसरी के गर्छ विश्वविद्यालयमा रहेको प्राज्ञिक परिषदले गर्ने कामहरू भनेर भन्यो भने यसरी लेख्न, विश्वविद्यालयले प्रदान गर्ने उपाधिहरूको व्यवस्था गर्ने, उपाधि व्यवस्था गर्ने काम गर्छ। त्यसै गरी विश्वविद्यालय अन्तर्गतका अध्ययन, अनुसन्धान, प्रशिक्षण हुने विभिन्न विषयहरू छन्, त्यो विषयहरूको पाठ्यक्रम तयार गर्ने काम गर्छ। त्यस्तै गरी त्यो विषय अन्तर्गतको के त भन्दाखेरि त्यो विषयमा भर्ना हुन चाहने जुन योग्यता हुन्छ नि, भर्ना हुन चाहने जुन योग्यता, चाहिने योग्यता जुन चाहन्छन् तिनीहरूको लागि चाहिने न्यूनतम योग्यता र आधारहरू पनि तयार गर्ने काम गर्छ। परीक्षाको किसिम कस्तो हुन्छ त्यो तोक्ने काम गर्छ। प्राज्ञिक विषयहरू हुन्छन् नि, प्राज्ञिक विषयहरूमा कार्यकारी प्राज्ञिक भनेको यस्ता यो शैक्षणिक होइन यो प्रक्रियाहरूका विषयमा कार्यकारी परिषदलाई राय सल्लाह दिने, कतिपय निर्णयहरू कार्यकारी परिषदबाट निर्णय गर्नुपर्ने हुन सक्छन्, त्यो सम्बन्धमा के त राय सल्लाह दिने काम गर्छ। अनुसन्धान सम्बन्धी नीति कस्तो हुन्छ, कस्तो बनाउने भन्ने कुरा नीति निर्धारण गर्ने काम गर्छ, अनुसन्धान सम्बन्धी गर्छ। त्यस्तै गरी यो विश्वविद्यालयको विद्या परिषद हुन्छ, विद्या परिषदले गरेका सिफारिसहरू, उसले गरेका निर्णयहरूलाई चाहिँ के त कार्यान्वयन गर्नको लागि अनुमोदन गर्ने अथवा त्यो अनुसार त्यो सो बमोजिमको निर्देशन दिने काम पनि गर्छ। र यसभन्दा बाहेक अन्य जे तोकिएका काम छन् छुट्टै त्यस्ता त्यस्ता केही कामहरू पनि गर्छ भनेर यसरी प्राज्ञिक परिषदले गर्ने काम, कर्तव्य, अधिकारहरूको बारेमा दफा 12 मा यस प्रकारका व्यवस्था गरेको छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त।